Hello, hello, what's up guys? Today is special Good Saturday.
हजुर, busy life Q1Q YouTube channel हजुरहरूमाझ नयाँ नयाँ अपडेट लिएर आइरहेको छ। कृपया साथैमा रहेको लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला।
आजको प्लानिङ चाहिँ हामी स्याटरडेमा बुर्तिपाङको भाइरल डाँडामा जान लागिरहेका छौँ भने अब देखौँ, अब हेर्दै जाउँ बाँकी अपडेटहरू। भाइरल डाँडाबाट फुल अपडेट आउँछ। आजको रमाइलो चाहिँ कस्तोहरू भनेपछि अब अरू बेला त हाम्रो पसल शनिबार पनि खुलिरहेको थियो। आज चाहिँ त्यो पसलमा पेन्ट गरेको अनि पेन्ट नसुकेर त्यो सुकाउनको लागि चाहिँ हामी पनि फ्रेस हौँ न भनेर भाइरल डाँडा जाँदैछौँ। अहिले चाहिँ म अरू अपडेट चाहिँ यहाँबाट निस्किसकेपछि अब के कस्तो हुन्छ, डाँडामा गएर हेयर कट पनि हुन्छ, हेयर कट पनि हुन्छ केटाहरूको, ट्याक्क लाएर। अब बाँकी अपडेट चाहिँ हेर्दै गरौँ है त गाइस। ट्याक्क आजको चाहिँ बब्बाल रमाइलो। सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा छ। हामी पनि एकदम ओके फिट फाइन छौँ। अनि अहिले चाहिँ देख्दै हुनुहुन्छ हाम्रो बिजी सपदेखि। अनि आज चाहिँ हिजो बेलुकी यो कलर लगाएको भएर आज गुड स्याटरडे पनि होइन, सबै हुन त सबै बजार बन्द हुन्छ, अब हाम्रो त अरू बेला खुलिरहेको थियो। आज चाहिँ गुड स्याटरडे भएर कलर यो नगरेको कारणले, नसुकेको कारणले गर्दा चाहिँ आज हामी भाइरल डाँडामा जान लागिरहेका छौँ। अरू सबै सामानहरू उता राखेर अनि यो पुरै green colour, green is the best colour, ट्याक्क लगाएर अब हामी चाहिँ आज सुकाउनको लागि, यसलाई सुकाउनको लागि हामी चाहिँ बाहिर भाइरल डाँडातिर गएर टक्क कटिङ सटिङ हान्ने, टक्क रमाइलो गर्ने अनि गुड स्याटरडे मनाउने भन्ने प्लानिङमा छौँ। अब हामी जान लागिरहेका छौँ भने ल तिमी पनि यहाँ भेट्यौ न। पुगिसकेका छन् केटाहरू, एकदम पुगेर रमाइलो गर्दैछन्। अब हामी चाहिँ जाने तयारीमा छौँ है। ल, यो फ्यान चाहिँ अन भइरहेको छ, बत्तीलाई चाहिँ अफ गरेर अब हामी निस्किँदैछौँ। अब बाँकी अपडेट उहाँ पुगिसकेपछि बुर्तिपाङको भाइरल डाँडा हेर्न पाउनुहुन्छ सबैजनाले। फुल अपडेट चाहिँ हेर्दै गर्नु होला है त गाइस। अब हामी निस्किन्छौँ, ल आउनु। सब सामानहरू यता राखेर पुरै यहाँ प्याक छ है। गोडाम, यहाँ चाहिँ गोडाम बिजी सपको पुरै मालपानीहरू यता छ भने यतातिर सबै क्लिन बनाएर राखेको अवस्था छ। यो माल दुइटै सकिएको हो?
हजुर।
ल ठिक छ। अब यो गर, क्लोज गरेर अनि हामी जाने ल। ल, फाइनल्ली बिजी सप आज चाहिँ सेवा सुविधा सर्भिस दिन पाएन कस्टमरहरूलाई, त्यसको लागि सरी। अहिले चाहिँ अब हामी पुग्छौँ त्यो डाँडामा है त, माथिको डाँडामा। त्यहाँ गएपछि एकदम बबाल सिन छ अलि तलतिर। ओके, गर। अरू बेला चाहिँ कस्तो हुन्थ्यो भने आज चाहिँ त्यही पनि अलिअलि त मान्छेहरू छन् होइन, शनिबार भयो भने। ल अब त भाइरल भएछ है। चिसोहरू लाग्ने भए लगाउँला होइन? चिसोहरू सक्ने भए अरू पनि लाग्ने भए लगाउँला, अरू केही खानेकुरा।
के लाग्ने र अरू? के लाग्ने र अरू सबै?
रेलिङ बनेर अलि आकर्षित देख्दैछ होइन माथि। अब त्यही रेलिङको माथि टुप्पोसम्म पुग्ने हो है। अब लगभग लगभग आइपुग्यो।
त्यो बुवाहरू यहाँ आउनुहुँदैछ। बुवाहरू।
को बुवाहरू?
मेरो बुवा के? ए, मेरो बुवा।
दाइ नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
कहिले झर्नुभएको?
म हिजो यता।
ल, एकछिन चाहिँ यहाँ अफरोडले गर्दा यसो अवस्था। अब साधनलाई यहीँ राखेर जानुपर्छ होइन।
यी हाम्रो सरहरू।
सरहरू चाहिँ यहाँ पुरै क्याम्पस समातेर बसिरहेको अवस्था। साधनलाई त्यहाँ यहीँ छोड्नु त हामी।
ओइ लौ त है, अझै माला माला।
ल घोडालाई यहीँ राखियो होइन। अब हामी लागौँ होइन।
ल है गाइस, ऊ माथि जाने। ल
अब लगभग हिँड्न पर्छ 5-10 मिनट जति। त्यसपछि हामी त्यो डाँडामा पुग्छौँ। डाँडामा पुगिसकेपछि अब हाम्रो काम के के हुन्छ सबै अपडेट आउँछ। टक्क लाएर अब अझ ट्याटुको उस मेसिन ल्याइएन, अब ट्याटु पनि हल्का च्वास्स पार्नु हुन्छ। अरू चाहिँ अब त्यहाँ कटिङ कुटिङ के छ त फाइनल्ली गाइजहरू खबर
आज फाइनल्ली हामी भाइरल डाँडामा पुरै बाल कटिङ गर्नको लागि सामानहरू यसो ब्यागमा प्याकिङ भयो, कुर्चिन आयो भर्खरै।
सब आइसक्यो। अरू केही खाने मालपानी लग्ने हो?
सब आइसक्यो, मालपानी नि यहाँ छ।
अरू केही लग्ने हो? केही लग्ने भएन। त्यसो लग्यो अरू केही खानेकुरा? भोक लागेको छ भने केही लगाउँ नत्र। ल त्यसो भए अब हामी यात्रा सुरु गरौँ है त। ल
ल
है त, जहाँ जाने हामी ट्याक्क बस्ने है त।
ल है त गाइस,
तर यो माथि जानलाई चाहिँ टु वे छ है, एउटा त्यो उतापट्टिको साइडबाट छ भने एउटा यतापट्टिको साइडबाट, दुई साइडबाटै रेलिङहरू बन्दैछ। उताबाट बनिसकेको रहेछ, अलि अलि उताको साइडमा नभएर हामी बजार एरियाबाट आयौँ। अब let's see है, let's see त गाइस।
Let's go.
ल है गाइस हो, हामी हिँड्ने हो भाइरल डाँडामा।
1:04 हामी यहाँ तल यहाँ यो ग्राउन्ड खोलाको छेउमा छौँ भने माथि चाहिँ कति मिनटमा पुग्छौँ है हामी। एकदम फास्ट गइन्छ है अब हामी।
सरकै घामको त परानमा फाल्नु यार।
ल है, यतिको उकालो ओह्रालो पनि गर्नुपर्छ। हामी त पुरै अब पुरै डाँडा काँडा घुमेको मान्छे होइन, यति त केही पनि होइन, हाम्रो लागि नर्मल हो।
ए रविन्द्र बोकीतिर हो,
खर्च लगेर
यसको बाल काट्दा काट्दै पानी आइदियो।
तर त्यहाँ हरिक डेन्जर छ है गाइजहरू। त्यहाँ गएर फेरि कोही यता दिगतिर जाने होइन, फेरि त्यो डेन्जर पनि छ।
पानी आयो यार,
अनि मस्ती गरेर झरेका मार हामी। तिम्रो माथि बसेर हाल्ने कि झरेका हो?
पानी आएर परेर हाम्रो उहाँ माथि जाने हाम्रो।
भयो आमै माथि बसेर काट्ने भने के
आज यहाँ त्यहाँ अनि तल जाने।
ल गाइस, ल
ल है त गाइस।
सुकै छैन।
ओ यहाँ सर्प छ के ठुलामा
क्या बोला भाइ? मैले आज फोटो हान्ने भने त जुत्ता जाँगे लगाएर आएको छु। जाँगेतिर
त्यहाँ बाख्रा हो के हो?
ल गाइस,
धनियाँ हो के हो रविन्द्र?
भने
निकाल त।
भोलि
यो त
ल फाइनल्ली मैले चैटोमा आएर धनियाँ रोपेको यत्रो भएर रहेछ है।
धनियाँ हो।
धनियाँ जस्तै पखाउँछ त।
गाउँघरे लोकल लेकमा फलेको धनियाँ यो।
हामी सिडी बाटो आउनुपर्ने हो, तर भएन। अब झ्याम्मै अब यताबाट आइएछ, सिडी बाटो आएको भए एकदमै राम्रो हुन्थ्यो होला। टेन्सन नगर्नु गाइस, म नेता भयो भने यसरी सिडी हालिदिन्छु। बाटोको एस्टिमेट छ त अनि।
अनि बाटो उताबाट पनि ठुलो छ।
यो उकाली ओह्राली गर्नुको मजा बेग्लै छ है। यहाँ चाहिँ प्वाल पारेर रहेछ कुन चाहिँले। ल फाइनली अब सिडी भेटियो, सिडी भेटियो गाइजहरू। गाइजहरू थुप्रै छन् माथि। भाइरल डाँडा भन्ने पनि लेखेको छ बुर्तिबाङको। हेलो भाइरल डाँडा, भाइरल डाँडा, भाइरल डाँडा। दिदीको कला डान्सको ठिक छ।
भाइरल हुनुभयो क्या दिदी, भाइरल डाँडामा आएर।
स्वर्ग हेर्ने गाइस, स्वर्ग। ल ल जाऊ माथि जाऊ र बनाऊ। पानी आयो, अलिअलि त पानी आउनै पर्छ क्या। बल्ल पो मजा आउँछ त। कर्ली कर्ली केसमा बस मेरो मन गाँठो पर्यो।
हाम्रो दिदी चाहिँ फाइनली नाच्दै हुनुहुन्छ।
यहाँ
ल गाइस, पानी परिरहेछ यता त।
बुर्तिबाङको सिन बबाल छ है।
पानी पऱ्यो गाइस,
पानी पर्यो, पसिना झऱ्यो।
ल है त गाइसहरू, पानी चाहिँ बवाल परिरहेछ होइन।
पानी ठुलो पऱ्यो यार।
छाता साता केही लिएन। फाइनल्ली भाइरल डाँडामा आएको पानीले रुझायो गाइस। छाता पनि छैन, छाता उनसँग नाता पनि छैन हाम्रो होइन। के गर्नु। फाइनल्ली गाइस हामीलाई चाहिँ पानीले रुझाएर विपत्ता बनायो होइन।
होइन
के गर्छ
होइन, देखा देखा कमेडी हुन्छ।
है तेरिका, यस्तो हुन्न नि त। ल गाइस हेर्नुहोस् हाम्रो बुर्तिबाङको भ्यू।
कटिङ हान्छ है त।
ल ल ल
ल अब हो यहाँनिर जक्सन मिलाएर ठाउँ त अलि तलतिर पनि थियो, त्यो फेरि शिवलिङ्गमा फोहोर नगरौँ भनेर यहाँ आएर बनाउनु लाग्यो। बुर्तिबाङमा हेलो है,
फेरि भन्नुहोस् त, कट भयो।
हेलो बुर्तिबाङ। यहाँ हो क्या, त्यहाँबाट देखिन्न त्यो उसले डाँडाले छेक्छ बजारलाई।
एकछिन त्यो मिलान मात्रै हो क्या।
ए यहाँ भ्यू देखि ऊ बसेर मिलाउ न।
यहाँ छैन, आइज हौ यहाँ।
यहाँ फेरि त जान्दाखेरि भएन गुल्टेला नै यस्तो हो, त्यहाँ बस्यो
म खिच्छु ल। यता साइडमा, यता साइडमा, यता साइडमा, यता साइड हो क्या।
यस्तो छक्के गरेर बस्, छक्के छक्के गरेर बस् कि यता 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 देखा, यता त्यो त्यहाँ ठुलो यता देखा कि यताबाट पनि त बनाउनु।
लोत साट्नु।
त्यस्तो अगाडि हेर्न पऱ्यो कुरा,
ओइ
अगाडि हेर्न पऱ्यो कुरा यहाँ।
ल आउनु के रमाइलो गरौँ।
ल बाबु आऊ, ल बाबु च्याप्प खा त बाबु। है
म फेरि सेक्युरिटी हो के हो बस्दै
फिनिसिङ त्यस्तै हान है बाबु, भएन भएन
त्यो झोला ल्याउ त भाइ। के हो झबिन्द्रलाई फेरि यस्तो हावा लगाइदिने हो कि मैले यस्तरी ल यस्तरी यस्तरी के।
हजुर पन्नतिर यो क्लिपले
ल अब सुरु गर। अहिले चाहिँ यहाँ हाम्रो काम होइन, हाम्रो स्किल चाहिँ यहाँ डाँडामा आएर सो गर्न लागिरहेका छौँ है। एकदमै एकदमै शान्त तरिकाले, एकदम पिसफुल तरिकाले हेयर कटिङहरू गर्न मन छ। यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने ओन्ली
काँटो हुनुपर्ने यहाँ।
देखेन क्या अलिक जम्मा दुईटा अब
800मा डाँडामा आएर गर्न सक्नुहुन्छ, जस्तो कटिङ भए पनि है। यहाँ आएर गरेको चाहिँ तपाईँहरूलाई 800 लाग्छ नर्मल्ली पनि। एकदम बबाल तरिकाले शान्त भएर। पहिला पहिला हो कि के भन्छ अरे टेन्सन भएपछि भत्ती जाने, अहिले त टेन्सन भएपछि त बार बार जानुपर्छ। फ्रेस लुक्स आउँछ, फ्रेस भइन्छ, एकदम क्लिन लुक्स आउँछ। त्यही भएर हामी चाहिँ यहाँ कटिङ गर्दैछौँ। दुईजनाको कटिङ गरिसकेपछि हामी लगत्तै त्यो डाँडा उता पारीको डाँडामा नि जान सक्छौँ, पानी मौसमले साथ दिएसम्म। अहिले चाहिँ यता कटिङ भइरहेको छ, एकदम बबाल छ है। यहाँबाट फेरि सिनहरू पनि कस्तो दामी देखिने के बुर्तिबाङ हेर न। चिल जसरी उड्न चाहन्थे तर जिम्मेवारीहरूले रहरहरू कैद गरिदिए। के हुँदैछ झबिन्द्र?
पुरै अब कति
एप्रोन लाउने काम भइरहेछ।
बनाऊ है।
नजिकबाट होइन, अलिक टाढैबाट लिनु हुन्छ। बजार पनि देख्छिस्, काम पनि देख्छस्। के हो र हामीले चिसो चिसो खाए खाए गर्ने होला नि त, रमाइलो त हो के हो र? ल ल फेरि जान। हाले यार कैँची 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 पानीले गर्दा अलिकति जाम भएछ। ल चक्लेटहरू पनि रहेछ है। ल चक्लेट पनि खाऊ। चक्लेट कान दाँतमा ठोकेर यार यिनीहरूले आएर फेरि झ्याम्की झ्याम हान्नु हाम्रो त्यो मौरीलाई पनि देखाइदिन्छु त।
अरिङ्गाल त होइन, किम्लाक गोला हो, किम्लाक गोला हो।
त्यस्तो पनि घर बनाइबस्छ खोटी होला नि त्यसमा त। त्यसलाई चरप्पै कोलैसँग उतार लगेर पुरै पकाएर होइन घोटेर, अरू त त्यस्तै हो। अब हाम्रो सर्भिसहरू क्रमशः सुन्नुहोस्, हेयर कटिङ, सेभिङ अनि बार्बरको सबै काम हुन्छ। हाइलाइट, कलर, स्ट्रेटदेखि लिएर सबै कामहरू, प्लस ट्याटुको होइन, अनि pressing, hair pressing, cheeks pressing, lip pressing, nose pressing अनि नाइटो प्रेसिङदेखि लिएर सबै। अनि हाम्रो अब सपमा भिजिट गर्नुभयो भने चाहिँ सबै हजुरहरूले रोजेर खोजे अनुसारको सबै सामानहरू पाउनुहुन्छ। पर्सहरूदेखि लिएर औँठी, रिङ, टप अनि छल्ला सल्लाहदेखि लिएर माला होइन, क्यापहरू भयो, बबाल बबाल।
ल
अनि बिस्तारै अब ग्लासहरू पनि पाउन सक्नुहुन्छ।
लाइन कहाँ यो साइड हान्नु यहीँ हान्ने हो।
त्यही फेरि डबल चस्मा आएछ, त्यही भएर अगाडि पछाडि भइरहेछ। यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने एकदमै सम्झन सक्नुहुन्छ हाम्रो बिजी सपलाई, बिजी सपको मेम्बर्सलाई एकदम फ्रेस तरिकाले। जति यहाँ तपाईँहरूले भिडियोमा देख्नु भएको छ नि, त्योभन्दा सयौँ गुणा मजा आउँछ है यहाँ आएर कटिङ गर्नुको। यति बबाल मजा आउँछ कि। के छ केटा हो गाइजहरू भन त, कति मजा लागिरहेको छ भन्छ?
एकदम मजा लाग्यो।
मजा लागिरहेको छ। यहाँ पुरै क्याम्पा स्याम्पा अनि पुरै घ्याम्पा सब भइरहेछ यहाँ।
सबै उयो काम गरेको
अब यो काम सकेपछि खाने हो। फेरि पानी परेर अघि हल्का भिजायो पनि होइन, एकदमै।
त्यसलाई अलि यति बनाऊ है। ल हेमा न लाइन।
यदि तपाईँहरूले देख्न चाहनुहुन्छ र पसल कहाँ छ यो कामहरूको भनेर बुझ्न चाहनुहुन्छ भने कन्टिन्यू हेर्नुहोस् है त। ठ्याक्क लाएर त्यो दरबार भइहाल्यो भनेपछि दरबार होटल अनि काठमाडौँ पोखरा बुटोल होइन, जहाँसुकैबाट आउँदै हुनुहुन्छ भने पनि तपाईँ त्यो बाटो हुँदै आउनुहुन्छ। सर आइसकेपछि ट्याक्क यो यहाँनिर यो मेरो औँलाको अगाडि देख्नुभयो नि, हो त्यहाँनिर चाहिँ ठ्याक्कै हो, यही औँलाको अगाडि देख्न सक्नुहुन्छ पसल। हाम्रो पसलको लोकेसन चाहनुहुन्छ भने चाहिँ त्यहाँनिर छ है, ठ्याक्कै यही औँलाको अगाडि ठ्याक्कै यति यो गोलमा देख्न सक्नुहुन्छ है। यो हो यो गोलभित्र है बबाल। यो गोलभित्रको चाहिँ हाम्रो बिजी सप हो भने ठ्याक्क हाम्रोमा कामहरू चाहिँ यस्तो यस्तो हुन्छ है। अनि यता पारितिर डाँडाहरू देखिरहेछ। तिलक भाइ के छ तिम्रो विचार? ओइ नडराउ नडराउ, केही हुन्न, लगे जाऊ भाइ जाऊ, हटाइदेऊ त्यताबाट गएर। त्यो नानीहरू डराए यस्तो भयो, त्यो सिङ्गा भाँचा अनि रट रट गर क्या।
अनि मलाई नै हाल्नु भने नि।
गोरु आएर डराउनु दियो है। यो गोरु पनि भाग्यमानी रहेछ, युट्युबमा आउनु पाउने भयो। त्यो नानीहरूलाई उद्धार गर्दैछ है, पिकनिक खान बसिरहेछन्, त्यही भएर दुईटा गोरु आएर बसिरहेछ। यतातिर पनि सिनहरू बवाल छ। यहाँदेखि यता धोरपाटन जाने बाटो पर्छ भने धोरपाटन जाने रोड है, हाम्रो गाउँ जाने बिजी बोसको गाउँ जाने रोड चाहिँ यहाँदेखि सरर हो, सरर फुल 180को स्पिडमा आएको अघि होइन घरबाट। त्यसपछि यहाँ डाँडामा आइयो है। गाइजहरू एकदम खुसी साथ कटिङ कुटिङ भइरहेछ। ध्यान गरेको नगरे म चाहिँ पुरै ध्यानमा छु है,
तेल त आयो नि।
मेडिटेसन है।
ल है त फाइनल लुक यही हो गाइज।
अर्को साइड पनि देखाइदिउ न।
ट्याटु पनि देखाइदिउँ, ट्याटु यस्तो गर यस्तो के
अब मेरो पालो च्याक्क लाएर
जमिन र शेर्पाले
ल बिना लुक्सको यस्तो होइन, लुक्समा फेरि
बिफोर लुक्स यस्तो छ भने आफ्टर लुक्स हेरिदिउँ एकछिनमा।
पल्टेलाई गएँ नि म फेरि।
क्याम्पा खाम ज्यान बनाम है त।
क्याम्पा खाम ज्यान बनाम है त।
जमिन र चेयर कस्तो छ?
हजुर
चेयर
यो त बगाल
बवाल हो,
अनि यार झार पाक्दै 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 गयो।
त्यही भएर त अनि यहाँ टक्क उस हुन्छ भनेर उहाँ त्यत्रो ऊबाट मुम्बईबाट उस गरेको इम्पोर्ट गरेको थाहा छैन तिमीलाई? ओ सिक्स प्याक देखाउ त तिलक भाइ, यता यता देखेर देखाउ न, देखाउ
छैन भुरी प्याक छ छैन के
लास्ट लाख कस्तो हान्नु हान्नु के हान्नु
यता यता देखाउ के यार। सिक्स प्याक त कडा छ त।
यो पुरै यो यस्तो सिक्स प्याक निस्केको पुरै फेरि कटिङ हानी हानी है। कटिङ हानेपछि यस्तो बडी फिट पनि हुन्छ क्या। ल भाइ, यो लुगाहरू हटाउन यार, के बनाएको?
कहाँ हामी बुकीमा ओ यार, भेट्टा सुगर भेट्टा।
के देलान र
के थाहा यार।
यो बबाल आउने भयो। बबाल बबाल कटिङ हान्ने होला नि त होइन?
एकदम कटिङ हान्नलाई चाहिँ आएको है।
भिडियो बनाए है ल।
ल ल ओके छ क्या।
एकदम भ्यू हेर्दै कटिङ हान्न पर्यो भनेर के न्यू एक्सपिरियन्स हुन्छ।
तेरो भए झर्दै झर्दै आऊ अनि रोकेर फेरि यता आऊ।
आबा बुवा।
उँभोको भ्यू पनि देखाऊ।
रिल्याक्स रिल्याक्स है त गाइजहरू, रिल्याक्स हुनु पर्यो। यो हातको गर त, यस्तो गरेर देखाऊ है। तेर्सोबाट बनाऊ, तेर्सोबाट खाडोमा फेरि अब के
तेर्सो बना। ओ पल्टो छोप्नु दिदी, पल्टो के तर मान्छेले लाग्ला।
केटीहरूलाई होइन कि नदेखाउ कि हामीलाई देखाउ यार।
केटीहरूलाई होइन,
अलि पर गएर देखाउ के तेर्सेबाट।
बबालै भयो क्या।
टाढा लाग्यो टक्क गाइस। यो गर्मी भएर हल्का यो चाहिँ यो स्टाइल हो कि गाइजहरू, टक्क फेरि अन्यथा नलिउँ ल। म गएँ ल गाइजहरू। ल होइन नि, अलि यहाँ हात हुँदैछ है गाइजहरू, अलि किक सिक हान्नु हुन्थ्यो होइन, टाइट टाइट छ फेरि। ठिक अब म जाँगै झिकेर हल्का उस गर्छु है त मेरो स्टाइलमा। कस्तो थ्याउ नमिल्ने रहेछ यार, अनब्यालेन्स हुन्छ, अनब्यालेन्स भयो। यो पनि टाइट रहेछ कि। फालाक्क पारेर पऱ्यो भनेको शरीर यार। हुन त गाइजहरू टक्क यस्तो उस भए तेर्सेमा हान्नुपर्छ के हो न।
यता
नजारै देखिएछ।
हजुर देखियो।
बनाइरहेको छु होइन,
हजुर।
एकदम फ्रेस भइरहेछ है। क्या दामी हावा चल्यो भगवान्, आमा यस्तो दामी हावा चलेछ नि, यस्तो बबाल भएको छ है, बबाल भएको छ। एक्सर्साइज पनि। ओ झल्को, ओइ कराएको के हो? ओइ ओइ जमिन
ओइ ओइ।
टिकटक गरेर गएको यार, ले भयो। फाइनली कटिङ सकिसकेको जस्तो अवस्था छ हो गाइजहरू।
यस्तो तरिका हुन्छ क्या, यहाँ यस्तो घुमा
कटिङ सकियो है त।
यानको घुमाउने।
यानको घुमा गोलो, तर गोलो यान फेरि यहाँ सिधा यस्तो होइन, फेरि यस्तो होइन, सिधा गोलो टाइपको।
अँ के बुझेँ बुझेँ, त्यस्तो होइन यस्तो।
हाम्रो साडन घोडा चाहिँ त्यहाँनिर छ, देख्न सक्नुहुन्छ। मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै बिजी हो नि, तिमी मेरो बिजी त्यो भन्नु, यस्तै मिठो यसको मिठो बास्ना लिने भई तिमी आउनु बुर्तिबाङ। ल यो हजुरको लागि है, this is for you. ल ल फाइनल लास्ट कटिङ हुँदैछ है। तिलक भाइको उता भइसकेको छ भने तिलक भाइको कटिङ हुन लागिरहेको छ। ल कति मजा लागिरहेछ,
बवाल।
एकदम फ्रेस भएको छ नि होइन? त्यस्तै हो क्या, बिजी ग्याङले जे गर्छ बिजी ग्याङले गर्छ। के के हो जबिन्द्र
हजुर।
है? तिमीलाई ट्याक्क लुकिङ सो सेक्सी, यता देखाउ न, लुकिङ गुड यार, what a beautiful. हेर त फुल, हेर त, बवाल छ नि होइन?
बवाल।
कस्तो दामी स्वास छ यार, ठ्याक्क रिस छ यार।
ओहो टक्क यार,
ल ल ल पानी त पऱ्यो, पानी पऱ्यो।
पानी आयो। सँगै।
वातावरण खलबली हुँदैछ है। एकदमै पानी पर्ने अब ऊ आए सँगसँगै अब हामीले चाहिँ यहाँ छिटछिटो गर्न लागिरहेका छौँ। एकदमै हामीलाई वहाँ पुग्नु छ, त्यही भएर पानी पनि परिराखेको छ जताततैबाट। ठ्याक्कै त्यहाँ फेरि एउटा माल देखियो, त्यो के चिज हो, त्यसलाई चाहिँ मौरीको पोका पनि भन्ने गर्छ गाउँघरतिर। त्योबाट रस निस्काए चाहिँ एकदम दबाई हुन्छ।
त्यो अगाडिको चाहिँ उहाँको छ।
केही छ लामा भयो।
उताको पनि भइसकेको भने यसको पनि त्यो लाइन साइड देखा त बवाल बवाल भएको छ है। हामी लगत्तै दाइ त्यहाँ छ, हामी चाहिँ पुग्नुपर्ने हो र अर्को डाँडामा गएर पनि भिडियो यताको बनाउँला भनेको, त्यो चाहिँ पार्ट 2 मा आउनेछ नेक्स्ट विक। ल लगत्तै हामी चाहिँ कामहरू गरे सँगसँगै सबै सरसफाइ गर्दैछौँ है, एकदमै अन्तिम उसमा। ल त्यो सरसफाइ गरेर झोला ब्यागमा हाल है सबै। फाइनल लुक्स नेचुरल ड्रायर है। ल रक स्टाइल देऊ। फाइनली कता बाटो हो त नि गाइजहरू घुमाउने यार। बवाल। फाइनली काम सकिएको छ, पानी पनि परेको छ, त्यही भएर अब हामी ब्याक टु बिजी सप। अनि तल गएर एकताल नाच्छौँ होइन हामी, त्यसपछि नाचिसकेपछि हामी जान्छौँ। पानी परेन हामी नाच्न छोड्दैनौँ है। ल मालपानीहरू सबै प्याक गरेर, केही त छोडिएन नि काँटा साँटा। ल एकदम क्लिन छ है, क्लिन अवस्थामा छोडेर है त हामी सबै सफा गरेर। This is for you.
देखेछौँ कि देखेन भन।
बवाल है। कस्तो आएको बुर्तिबाङको भाइरल डाँडा है।
ल है त बिजीको हामी आइयो है त।
झन्डै गयो यार ब्रो न।
कहाँ लानु भएको दाइ?
म यतै छु,
यतै हुनुहुन्छ भाउजू नि?
यतै।
हेलो बुर्तिबाङ। ल यो भिडभाडमा अब टक्क हामी अब एकैछिन फोटो खिचेर हामी ब्याक हुन्छौँ।
एउटा मलाई पनि दिनुहोस् न पुसाइँ फुल।
ल बनाएर आऊ क्या भिडियो। हजुर मैले बुर्तिबाङबाट लगेको किनेर।
तपाईँ पल्लो हो?
ल ल है, कन्टेन्ट
फुलको बासना
हामी त अघि
हालिदिन्छु, तपाईँको देखाएर क्याप्सन लेखेर हालिदिनुहोस् न। एकछिन है,
के भन्छौ नि?
क्याप्सन त अब त्यस्तै।
ए ल ल
ल स्टार्ट दाइ। ओए बाबा, this is for you है।
This is for you. ट्याक्क बुर्तिबाङमा है।
ल दाइ,
ल
यहाँ
के भन्छ
एउटा।
जाऊ तिमीले भमात बनाउँछ भिडियो।
कहाँ माथि
For you. यति माया गर्छु कि मैले होइन टक्क भाइरल डाँडालाई। ल
दिनुहोस् न पुसा एकछिन फुल।
फोटो हान, फोटो हान। अहिले चाहिँ यो व्यवस्थापन बने सँगसँगै बुर्तिवाङको भाइरल डाँडामा आएर मान्छेहरू मनोरञ्जन गर्ने होइन, कहिलेकाहीँ हप्तामा हप्ता हप्तामा फ्रेस हुने वातावरण चाहिँ एकदम बवाल मिलेको छ। यो रेलिङहरू, ट्रसहरू अनि यो बनाउनेलाई एकदम धेरै धेरै धन्यवाद है, बुर्तिवाङलाई यति आकर्षित बनाएकोमा। र यस्तै यस्तै कामहरू, यस्तै यस्तै आकर्षित ऊहरू होइन, माल मेटेरियल्सहरू चाहिँ बनाउँदै जानु होला। नेपाल सरकारलाई एकदम आग्रह छ। र अहिले चाहिँ हामी फ्रेस भएर अब ब्याक टु बिजी सब हुन लागिरहेछौँ। टक्क पानी पनि परिरहेछ, त्यही भएर एकदमै अझै व्यवस्थापन गर्न एकदमै मेरो विनम्र अनुरोध छ है सबैजनालाई। र एकदम रमाउने, यो ठाउँमा आएर रमाउनेको लर्को छ है। अब कति अब यो त एकदमै थोरै हो है, मान्छेहरू पुरै अघि यति बेला यो रेलिङहरूमा हिँड्ने ठाउँ थिएन, त्यही भएर हामी माथि दिउँसो त्यहाँ कटिङ गर्दा चाहिँ एकदम मान्छे रेलिङ जस्तो पानी परेर चाहिँ भागाभाग भयो है। त्यही हो।
स्टार्ट।
ल मामा यस्तो यस्तो।
यो
उठी बसी उठी बसी यो।
भयो भयो।
अरू त त्यस्तै हो, अरू त त्यस्तै हो केटा हो, अरू त त्यस्तै हो। हामीलाई चाहिँ अब त्यही हो कि अब टक्क बुकी फुल हामीले बुर्तिवाङमै पायौँ होइन, त्यही नै खुसी छ।
अनि
अरू त अब त्यस्तै हो, यो त बवालै हो। रमाइलो गर्नुपर्छ एकदम। अहिलेको सिन एकदम बेस्ट छ, तर पनि अलिकति पानी परेर अलिकति अँध्यारो छ। उज्यालोमा त यस्तो स्वर्गीय आनन्द छ होइन, कल्पनै गर्न सकिन्न कि।
आँखामा बस्छ फेरि।
बनाऊ
ब्याग छैन कि यत्रो उठ्छ त। ल ल ल यहाँ बस्नु दे। ल आन्टी, ओ आन्टी। ल फेरि हाम्रो दिदीले नि ल तेरो मम्मी दाइ
गयो कि बनाऊ है भिडियो।
मेरो
ल बनाऊ है। ल भयो होला। अब स्पेसल भन्नुपर्दा हामी चाहिँ गयो है त घरतिर, झर्दैछौँ है टक्क। फाइनल्ली देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी बिजी सबमा आइसकेको छौँ। पानी पनि परिराखेको छ।
एकदम धेरै पानी परेको कारणले अब त्यो उसमा चाहिँ पारीको डाँडामा जान पुग्न सकिएन। एकदमै बाहिर पानी परिरहेछ। हामी नेक्स्ट विक अथवा अर्को पटक फुर्सद मिलेको बेलामा नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, see you again.